Back to another new video of Learn with Saurabh है। हामीले पछिल्लो भिडियोमा एन्टरप्रेनरसिपको chapter 4 business idea creation and entrepreneur venue क्रिएसनसम्मका कुराहरू हेरेका थियौँ। त्यसमा हामीले च्याप्टर 4 के अरे लास्ट भिडियोमा हामीले template and model of lean क्यानभाससम्मको कुराकानी हामीले हेरेका थियौँ। अब हामी अगाडि बढ्छौँ आज कन्सेप्ट अफ भ्यालु प्रोपोजिसनबाट। अनि let's talk about what is this actually है त। सो कुरा गर्नु पर्दाखेरि चाहिँ it is the assurance of potential value at an entity that delivers to its customers and stimulate customer attraction. And it specifies what makes the entity's product or services attractive, why customers purchase it, and how the value of product or service is differentiated with that of competitors है। र next is some of the most common components of value proposition is to include newness, high performance, ability to customize, design, brand status, price, cost reduction, risk reduction, convenience and so on है त। So talking about the value proposition, यो चाहिँ एउटा एस्युरेन्स हो कस्टमरलाई चाहिँ डेलिभर गर्ने, इन्टाइटीले डेलिभर गर्ने पोटेन्सियल भ्यालु के हुनसक्छ भन्ने खालको कुराहरूको चाहिँ एस्युरेन्स हो र कस्टमर एट्र्याक्सन स्टिमुलेट गर्ने खालको एउटा प्रोसेस हो। यसले चाहिँ ठ्याक्क इन्टाइटीको प्रडक्ट चाहिँ के कारणले चाहिँ एट्र्याक्टिभ छ अनि के कारणले गर्दाखेरि चाहिँ अरू कम्पिटिटरहरूभन्दा चाहिँ यहाँ हामीसँग फरक छ भन्ने खालको कुराहरू चाहिँ यसले चाहिँ स्पेसिफाई गर्छ, यसले चाहिँ त्यो चिजहरू क्लियर गर्छ। र नेक्स्ट is common components भनेको चाहिँ नयाँपन है, अनि त्यस पछाडि हाई पर्फर्मेन्स, कस्टमाइज गर्न सकिने ability, design, brand status, price, cost रिडक्सनहरू अनि रिस्क रिडक्सन र कन्भिनियन्सका पार्टहरू चाहिँ मेजर एट्र्याक्सन हो, मेजर कमन कम्पोनेन्ट्स हो भ्यालु प्रोपोजिसनको। अनि भ्यालु प्रोपोजिसन चाहिँ एउटा स्टेटमेन्ट हो जुन चाहिँ कम्पनीले आफ्नो टार्गेट कस्टमर्सहरूको टार्गेट गर्नको लागि चाहिँ युज गर्छ, जसले चाहिँ धेरैभन्दा धेरै बेनिफिट पाउँछ कम्पनीको प्रडक्टहरू युज गरेर। एन्ड this यसले चाहिँ कम्पनीको इकोनोमिक च्यानल मेन्टेन गर्नको लागि धेरै ठुलो हेल्प गर्छ है। सो अब कुरा गरौँ थोरै भ्यालु क्रिएसनको बारेमा, भ्यालु को क्रिएसनको बारेमा। Value co creation refers to the joint venture among entrepreneur, employees and customers in the production process for creating value added work and brand image of the products. And value co-creation is the joint creation of value by the entrepreneurs and the customers to maintain brand image of the product. And it is the interactive process that involves the entrepreneur and customers for jointly creating the value of products and services. And it emphasizes for engaging potential customers for collecting market and information and driving sales. Raw major stakeholders can participate in value co-creation चाहिँ लाइक पोटेन्सियल भनेको चाहिँ potential buyers, employees, industry experts, suppliers र कम्पिटिटर्सहरूको चाहिँ यहाँ पार्टिसिपेट रहन सक्छ। सो अब अलिकति यसको इलाबोरेसन पार्टमा जानु पर्दाखेरि चाहिँ भ्यालु को क्रिएसन भनेको चाहिँ जोइन्ट भेन्चर हो, यो चाहिँ जोइन्ट इफोर्ट हो एन्टरप्रेनरको, इम्प्लोइ र कस्टमरको। यो तिनवटा एस्पेक्ट अफ बिजनेसको चाहिँ जोइन्ट इफोर्ट हो प्रडक्सन प्रोसेसमा हुने जोइन्ट इफोर्ट हो, जसले गर्दाखेरि चाहिँ के अरे भ्यालु एडेड वर्क क्रिएट हुनसक्छ र कम्पनीले प्रड्युस गरिरहेको प्रडक्ट्सहरूको ब्रान्ड इमेज क्रिएट हुनसक्छ। हामीले अघि पनि कुरा गऱ्यौँ, यो चाहिँ जोइन्ट भेन्चर हो, जोइन्ट क्रिएसन हो, जोइन्ट इफोर्ट हो है। अनि ब्रान्ड इमेज मेन्टेन गर्नको लागि, त्यस पछाडि चाहिँ आएर भ्यालु एडेड वर्कहरू क्रिएट गर्नको लागि गरिने जोइन्ट इफोर्ट हो एन्टरप्रेनरको, कस्टमरको, इम्प्लोइजको and other stakeholders as well. यो इन्टरेक्टिभ प्रोसेस पनि हो है। यसले चाहिँ सिन्स अब यो जोइन्ट इफोर्ट भइसके पछाडि रेगुलर इन्टरेक्सनमा, रेगुलर कन्भर्सेसनमा चाहिँ एक्टिभिटिजहरू भइरहेको छ। अनि यसले चाहिँ पोटेन्सियल कस्टमर्सहरूलाई चाहिँ इन्गेज गर्छ मार्केट इन्फर्मेसन कलेक्ट गर्नको लागि र त्यो मार्केट इन्फर्मेसनको आधारबाट सेल्स ड्राइभ गर्नको लागि अथवा भनेको सेल्स एक्टिभिटिजहरू, सेलिङ एक्टिभिटिजहरू गर्नको लागि। अनि भ्यालु को क्रिएसनमा पार्टिसिपेट हुन सक्ने मेजर स्टेक होल्डरहरू भनेको चाहिँ पोटेन्सियल बायरहरू जसले चाहिँ हाम्रो सामान किन्छन्, अनि इम्प्लोइज जो चाहिँ काम गर्छन्, इन्डस्ट्री एक्सपर्टहरू जसको चाहिँ एक्सपर्ट र ओपिनियन हामीले लिएर त्यसलाई चाहिँ अझ बढी बेटर अपग्रेड गर्न सक्छौँ, सप्लायर जसबाट हामीले र मेटेरियल्सहरू सप्लाई गर्छौँ र कम्पिटिटर्स जोसँग चाहिँ हाम्रो बिजनेसले कम्पिट गरिरहेको हुन्छ। अब कुरा गरौँ भ्यालुको क्रिएसन पछाडि भेन्चर क्रिएसनको। यो भनेको चाहिँ आइडियालाई चाहिँ बिजनेसमा टर्न गर्ने एउटा प्रोसेस हो है। Venture itself is a business होइन। अनि त्यो कन्सेप्टमा बस्दै गर्दाखेरि चाहिँ आइडिया अथवा टेक्नोलोजी जुन हामीसँग एउटा माइन्डमा हुन्छ त्यसलाई चाहिँ अब बिजनेस बनाउने प्रोसेस चाहिँ भेन्चर क्रिएसन हो। It is the process of innovating new concept, driving developing process, bringing the concept into the reality. अब हामीले च्याप्टर 1 देखि कुरा गर्दै आइरहेको कुरा चाहिँ के हो भन्दाखेरि एन्टरप्रिनरसिप चाहिँ के अरे इनोभेसन र रिस्क टेकिङ स्किलको चाहिँ ब्रान्ड एम्बेसडर हो। सो भेन्चर क्रिएट गर्दै गर्दाखेरि पनि त्यहाँ इनोभेसन त आउँछ नै। सो नयाँ कन्सेप्टहरू इनोभेट गर्ने अनि कन्सेप्टलाई चाहिँ रियालिटीमा ल्याउने प्रोसेस चाहिँ हाम्रो भेन्चर क्रिएसन हो। यसबाट चाहिँ यो भेन्चर क्रिएसनमा चाहिँ पोटेन्सियल इन्भेस्टरहरू एट्र्याक्ट गर्ने एउटा मात्रै मिन्स भनेको चाहिँ नयाँ बिजनेस आइडिया प्रेजेन्ट गरेर, जुन नयाँ बिजनेस आइडिया चाहिँ एन्टरप्रेनरले क्रिएट गरिसके पछाडि यस्तो एट्र्याक्टिभ वेमा त्यसलाई एक्जिक्युट गर्छ कि ताकि इच एन्ड एभ्री इन्भेस्टर्सहरूले चाहिँ एट्र्याक्सन लिन सकोस्, एट्र्याक्ट हुन सकोस् र त्यो इन्भेस्टरहरू एट्र्याक्ट गरिएका इन्भेस्टरलाई चाहिँ आफ्नो बिजनेसमा इम्प्लिमेन्ट गरेर हामी इकोनोमिक गेनको बाटोमा अगाडि बढ्न सकौँ। It is the outcome of open, fair and original thinking of intellectual individuals है त। सो इन्टेलेक्चुअल इन्डिभिजुअल्सहरूको थिङ्किङको आउटकम हो यो, जुन चाहिँ ओरिजिनल थिङ्किङ हुन्छ, कहीँ कतैबाट कपिड हुँदैन र फेयर हुन्छ, ओपन हुन्छ। अब भेन्चर क्रिएसन त गर्ने, तर यसमा एलिमेन्ट्सहरू चाहिँ के के इन्क्लुडेड हुन्छन् त भन्दाखेरि मेनली हामीसँग तिनवटा कुराहरू हुन्छन्। एउटा भेन्चर प्रोजेक्ट फर्मुलेसन एउटा एलिमेन्ट, अर्को भनेको भेन्चर प्रोजेक्ट इम्प्लिमेन्टेसन र third is venture project evaluation. अब कुरा गरौँ भेन्चर प्रोजेक्ट फर्मुलेसनको होइन। It is all about the stage होइन। यो स्टेजमा चाहिँ नयाँ आइडिया जेनेरेट गर्ने अनि त्यो आइडियालाई चाहिँ बिजनेसमा कन्भर्ट गर्ने, मोटिभेसनहरू गेन गर्ने र इन्भेस्टर एट्र्याक्ट गर्नको लागि त्यो आइडियालाई एक्सपोज गर्ने कामहरू यहाँ हुन्छन्। अनि यसले चाहिँ भेरियस एलिमेन्ट्सहरू इन्भल्भ गर्छ। यो पार्टमा, यो पर्टिकुलर पार्ट भेन्चर प्रोजेक्ट फर्मुलेसनको पर्टिकुलर पार्टमा चाहिँ भेरियस एलिमेन्ट्सहरू चाहिँ यहाँ इन्भल्भ भएका हुन्छन्, like feasibility analysis, project design, financial analysis, social cost benefit analysis, managerial analysis, environmental analysis and so on. यो चिजहरूको बारेमा त हामीले अघिल्लो पार्ट 1मा पनि कुरा गरिसकेका छौँ। So these are the things that get involve into the stages होइन। These are the things that get involve into the stage of the venture project formulation under चाहिँ भेन्चर क्रिएसनको एलिमेन्ट्सहरू। अब कुरा गरौँ भेन्चर प्रोजेक्ट इम्प्लिमेन्टेसनको। यो चाहिँ त्यो प्रोजेक्ट जुन अघि हामीले फर्मुलेसन पार्टमा काम गरेका थियौँ, भेन्चर प्रोजेक्ट फर्मुलेसनको काम गरेका थियौँ, त्यो फर्मुलेट गरिएको प्लानलाई, त्यो फर्मुलेट गरिएको प्रोजेक्टलाई इम्प्लिमेन्टमा लाने स्टेज हो होइन, the action part of the venture creation. अनि यहाँ चाहिँ प्रपर युटिलाइजेसन अफ रिसोर्सेस चाहिँ एक्चुअली हुन्छ र यसमा इन्क्लुड हुने एक्टिभिटिजहरू भनेको चाहिँ सबैभन्दा पहिला सुरु त पर्मिसन लेटर चाहियो कन्सर्न डिपार्टमेन्टबाट, त्यो लिन पऱ्यो। त्यस पछाडि ल्यान्ड एन्ड बिल्डिङ लिन पऱ्यो अनि इन्स्टलेसन गर्न पऱ्यो। हामीलाई चाहिने इक्विपमेन्ट्सहरू, प्लान्ट्सहरू, मेसिनरिजहरू के के छ त्यसलाई इन्स्टल गर्न पऱ्यो र क्यापिटल अनि ह्युमन रिसोर्सहरू एरेन्ज गर्न पऱ्यो अनि प्रडक्सन र अपरेसन एक्टिभिटिजहरू सुरु गर्न पऱ्यो। र अब त्यस प्रडक्सन र अपरेसनलाई चाहिने अरू बेसिक एलिमेन्ट्सहरू, बेसिक र एलिमेन्ट्स र मेटेरियल्सहरू लाइक फ्युल, इलेक्ट्रिसिटी, यो चाहिँ फ्याक्टर्सहरू चाहिँ हामीले एरेन्ज गर्न पऱ्यो। अब कुरा गरौँ प्रोजेक्ट इभ्यालुएसनको। यो चाहिँ मोनिटरिङ पार्ट हो। जुन फर्मुलेट गरेको प्लान बमोजिम इम्प्लिमेन्ट भइरहेको छ कि छैन अथवा इम्प्लिमेन्टेसन प्रोसेसमा केही गडबड भइरहेको छ कि छैन भन्ने खालको कुराहरू चाहिँ मोनिटर गर्ने पार्ट हो होइन। अनि यसले चाहिँ एक्चुअल एचिभमेन्ट कति भइरहेछ, प्लान अनुसार काम भइरहेछ कि छैन भन्ने खालको कुराहरू चाहिँ पत्ता लगाउनको लागि चाहिँ हामीलाई हेल्प गर्छ। अनि यसले चाहिँ डिफिसियन्सी, एक्चुअल पर्फर्मेन्समा आइरहेको डिफिसियन्सीको कज पत्ता लगाउन पनि यसले एउटा क्रुसियल रोल प्ले गर्छ। अब कुरा गरौँ थोरै, यहाँसम्म त थियो हाम्रो बिजनेस प्लानका कुराहरू, बिजनेस प्लान फर्मुलेसनका कुराहरू एन्ड सो अन है। सो अब हामी कुरा गरौँ बिजनेस अर्गनाइजेसनको है त। What are the properties होइन, भेन्चर क्रिएसनसम्मको कुराहरू हामीले गरिसके पछाडि अब हामी अगाडि बढौँ। बिजनेस अर्गनाइजेसन कस्तो बनाउने, सेलेक्सन अफ बिजनेस अर्गनाइजेसनको कुरामा जाउँ। सो यो मेनली तिन टाइप्सको हुन्छ, तिन टाइप्सको हुन्छ। एउटा सोल प्रोपाइटरसिप, यो चाहिँ इन्डिभिजुअल आफै ओनर आफै म्यानेजर सबै हुन्छ। अर्को पार्टनरसिप र अर्को कम्पनी। कुरा गरौँ सोल प्रोपाइटरसिपको। यो चाहिँ सिङ्गल पर्सनले स्टार्ट गर्छ क्यापिटल इन्भेस्ट गरेर, आफ्नो ओन क्यापिटल इन्भेस्ट गरेर। अर्को भनेको डे टु डे म्यानेजमेन्टमा चाहिँ एक्टिभली पार्टिसिपेट हुन्छ अनि इच एन्ड एभ्री रिस्कमा अफ। अर्को भनेको चाहिँ इच एन्ड एभ्री एक्टिभिटीसँग चाहिँ ऊ सोलले रेस्पोन्सिबल हुन्छ अनि एक्टिभिटिजहरू चाहिँ उसको नलेज, उसको स्किल, उसको एबिलिटीको आधारमा रहेर उसले कन्ट्रोल गर्छ र सबै प्रफिट पनि उसैको, सबै सम्पत्ति पनि उसैको। अब यो भइसके पछाडि सोल प्रोपाइटरसिपको बारेमा अरू फर्दर एक्सप्लेनेसनमा हामी जानु नपर्ला, क्यारेक्टरिस्टिक्सहरूको बारेमा अथवा यसको अरू फर्दर फिचर्सहरूको बारेमा धेरै चर्चा परिचर्चा गरेर नपर्ला होइन, किन हामीले यो पार्टमा धेरै पहिलादेखि नै पढिरहेको कुराहरू हो क्यारेक्टरिस्टिक्सहरू। र पनि एक फेर यहाँहरूले हेर्नु होला, सोल ओनरसिपदेखिका कुराहरू, अनलिमिटेड लायबिलिटीका कुराहरू, सोल म्यानेजमेन्ट एन्ड कन्ट्रोलका कुराहरू, अनडिभाइडेड रिस्क एन्ड रेस्पोन्सिबिलिटीका कुराहरू, ल्याक अफ लिगल एक्जिस्टेन्सका कुराहरू र no sharing of profit or लसका कुराहरू सोल प्रोपाइटरसिपको क्यारेक्टरिस्टिक्सहरू हुन्। अब यसको एडभान्टेज र डिसएडभान्टेजको कुरा पनि सर गरिहालौँ। एडभान्टेजेसमा आउँछ adequate secrecy, quick decision, sole ownership on profit, flexibility in operation, easy to dissolve। अनि डिसएडभान्टेजेसमा आउँछ limited capital, unlimited liability, uncertain duration, limited public relation, impractical decision र डिफिकल्ट टु अब्टेन लोन अनि limited opportunity for staffs as well। अब कुरा गरौँ पार्टनरसिपको कुरा। अघि एकजनाले गर्थ्यो भने अब दुई वा बढी है, establish by two or more partners on the basis of mutual agreement, joint investment of capital, organization and management for mutual benefit है। The activities of partnership चाहिँ के हुन्छ भन्दाखेरि म्युचुअल कन्सेन्टमा रन हुन्छ। इन पार्टनरसिप चाहिँ यो यहाँ चाहिँ के हुन्छ भने all partners have equal right and responsibility, सबैसँग बराबर हुन्छ। क्यारेक्टरिस्टिक्सको कुरा गरौँ, minimum two or more than two persons, mutual एग्रिमेन्टका कुराहरू आयो। त्यस पछाडि share cannot transfer share to others without the consent of all the existing partners, पार्टनर्सहरूको सहमति बिना ट्रान्सफर गर्न सकिँदैन। Sharing of profit or loss, profit or loss share हुन्छ। यसमा पनि लाइबिलिटिज लिमिटेड हुन्न, अनलिमिटेड हुन्छ। पार्टनर्सहरू एक्टिभ पनि हुन सक्छन्, स्लिपिङ पनि हुन सक्छन्। गुड फेथ हुन्छ र इन्डिभिजुअलिटी अफ पार्टनर्सहरू पनि हामीले पार्टनरसिपमा ल्याउन सक्छौँ। अब यसको एडभान्टेज र डिसएडभान्टेजको कुरा गर्नुपर्दाखेरि हामीले सफिसियन्ट क्यापिटल पाउने कुराहरू अनि वर्क इन्सेन्टिभ पाउने कुराहरू, इफेक्टिभ म्यानेजमेन्टका कुराहरू, फ्लेक्सिबिलिटीका कुराहरू, इक्वल राइट्स अफ पार्टनर्सका कुराहरू अनि इजी टु डिजल्भका कुराहरू यसको एडभान्टेज हो भने unlimited liability, difficult to transfer ownership, uncertain existence, lack of public faith, problem of disputes र ल्याक अफ प्रम्प्ट डिसिजनहरू चाहिँ पार्टनरसिपका डिसएडभान्टेजेसका कुराहरू हुन्। अनि रिस्क अफ इम्प्लाइड अथोरिटी पनि one of the disadvantages of partnership। अब कुरा गरौँ कर्पोरेसनको, कम्पनी फर्म अफ बिजनेसको। यो चाहिँ भोलुन्टरी एसोसिएसन हो, पर्सनहरूको भोलुन्टरी एसोसिएसन हो। अनि जहाँ चाहिँ इकोनोमिक अब्जेक्टिभ कमन हुन्छ, प्रफिट अर्न गर्ने र वेल्थ अर्न गर्ने है त। यसले चाहिँ सेपरेट लिगल एक्जिस्टेन्स पाउँछ। पाउन त त्यो सोल प्रोपाइटरसिप फर्मले पनि पाउँछ, पार्टनरसिप फर्मले पनि पाउँछ, तर लिगल बडीको रूपमा चाहिँ कम्पनीलाई चाहिँ एउटा सेपरेट लिगल एक्जिस्टेन्स चाहिँ दिएको हुन्छ, where it performs all the business activities in its name and for this purpose it uses a common logo। एउटा लोगो चाहिँ यहाँ युज हुन्छ। अब यसको क्यारेक्टरिस्टिक्सको कुरा गर्नुपर्दाखेरि सबैभन्दा मेन कुरो अघि हामीले कुरा गरेको डिफिकल्ट टु ट्रान्सफर ओनरसिप यहाँ आएर इजी हुन्छ, इजी ट्रान्सफरेबिलिटी अफ सेयर्स। त्यस पछाडि कमन सिग्नेचरहरू युज हुन्छ। अनि फाइनेन्सियल स्टेटमेन्टहरू पब्लिक हुन्छ, पब्लिक गराइन्छ, पब्लिस गरिन्छ, क्यापिटल कलेक्सन गराइन्छ। त्यस पछाडि आएर यो आफैमा एउटा लिगल बडी हो, कानुनी व्यक्ति हो, होइन? अनि सक्सेसन, पर्पेचुअल सक्सेसनमा अगाडि बढिरहेको हुन्छ। लाइबिलिटी एकदम लिमिटेड हुन्छ, आफ्नो सेयर जति हो त्यति बराबरको मात्रै लाइबिलिटी हुन्छ। अनि रिप्रेजेन्टेटिभहरूले म्यानेज गर्छन्, होइन? अब यसको एडभान्टेज र डिसएडभान्टेजेसको कुरा गर्नु पर्दाखेरि डिसएडभान्टेजेसबाट जाउँ, होइन? सो ल कुरा गरौँ एडभान्टेजेसको। एडभान्टेजेसको चाहिँ लाइबिलिटी एकदम लिमिटेड हुन्छ, क्यापिटल चाहिँ एडिक्वेट हुन्छ, एकदम इनफ हुन्छ क्यापिटल, पर्पेचुअल एक्जिस्टेन्समा हुन्छ, easy transfer, share easy transfer हुनसक्छ, म्यानेजमेन्ट अलि बढी इफेक्टिभ हुन्छ, लोन लिनको लागि सजिलो हुन्छ, सेभिङ इन्करेज गर्छ र पब्लिक कन्फिडेन्स चाहिँ प्रोभाइड गर्छ यो कम्पनीहरूले भने। यसको डिसएडभान्टेजेसको पार्टमा चाहिँ it is very difficult to establish है। अनि ओनरसिप र म्यानेजमेन्ट सेपरेट सेपरेट काम बढी हो, प्रम्प्ट डिसिजन हुँदैन, सेक्रेसी हुँदैन, किन सबै सेयर होल्डरसँग यो इन्फर्मेसनहरू सेयर गर्नुपर्ने हुन्छ। अनि जेनरल सेयर होल्डर चाहिँ एकदमै एक्सप्लोइट हुन्छ क्या यसमा चाहिँ, प्रेफरेन्स सेयर होल्डर्स अनि त्यस पछाडि आएर डिभेन्चर होल्डर्सहरू अलि बढी प्रायोरिटी पाउँछ। यहाँनिर चाहिँ अथोरिटीको लागि चाहिँ ग्रुपिजम हुन्छ एकदम म्यासिभ लेभलमा, अनि लिगल प्रोभिजन चाहिँ धेरै हुन्छ। So with this chapter 4 पनि मैले यहीँ इन्ड गर्दैछु। भिडियो कस्तो लाग्यो? लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा म यहाँहरूलाई भेट्ने नै छु। स्टे ट्युन्ड, स्टे मोटिभेटेड अनि see you on the next one.